कहाँबाट यार? छपेली पुग्यो त रे। कय नम्बर में निकल है? 3 नम्बर में। 5।
जङ्गल त खन्न
ए, 4 नम्बर में निकल लिया।
है।
हम चंद्रगिरी झरता नहीं, चंद्रगिरी झरता नहीं हम।
त्यहाँबाट केबुल कार पनि देखिन्छ।
कोनी चंद्रगिरी झरता नहीं हम।
ऊ मैदान।
रास्ता ठीक बा, सुखल बाटे। हाँ, सुखल बाटे। कहनी रास्ता ठीक बाटे। ल ठीक बा, चल टावर नहीं के बाद में फोन करूँ।
यता ठिक रास्ता भन्छ भने खराब रास्ता त भिरा।
सही मजा आयो।
ओहो, यो बाटो त म आएको थिइनँ।
हेलो।
यो बाटो त म आएको थिएँ, तर चन्द्रगिरीको आएको थिएँ, तर यस्तो आएको थिएन।
हेलो।
धान्द्रुक गए जस्तै,
हेलो।
धान्द्रुक गए जस्तै भयो। धान्द्रुक भन्दा खतरा छ।
कहाँ पुग्ने हो?
के खिचिबक्छु म मोबाइल मात्रै समातिबक्छु म ड्राइभर त।
बाटो खिचेको देखेन?
कति बेलासम्म यता हुनुहुन्छ?
यता पनि त भुइँ मात्रै आउँछ नि, यता टक्क बाटो खिचेको नि।
यता
निर्माण कार्य हुँदैछ।
यहाँ तल झर्ना
हाई बादल लागेछ।
बादलभित्र बस्छ केबुल कार। जुम यिनीहरूको सातो गयो होला है।
महिना मनपर्छ।
चन्द्रगिरी आनन्द हिउँ खस्छ जाम भनेको त कहिले गइबस्छन् है हजुर। कि जाडो महिना जाने गइबस्छ जाँदै नजाने आफू अनि आफू कहीँ नजाने कुरा मात्रै
जाडोमा यस्तो वन जङ्गल भएर शीतल भएको नि।
होइन त बाटो।
यहाँ यस्तो वन जङ्गल भएर शीतल भएको नि। पहिला काठमाडौँ यस्तो चिसो हुन्थ्यो नि।
4 वर्ष पहिला हामी आउँदा नि चिसै थियो।
हेलो, कहाँ बोल्नु विष्णु? बोल्न सही त। चन्द्रगिरी छ त नि, चौधरीका कति पत्रिका चन्द्रगिरी चौधरीका। हम चन्द्रगिरी या थानकोट के बीच में बने घर तनी। कहाँ निकल कथी टावर डिस्टर्ब है यार।
9 मिनट तल झर्दै आयो। उता घाम लागेर चर्को, यहाँ यति शीतल छ।
पहाडै पहाडले छेकेछ, जङ्गल छ होइन, कति रुखहरू बसेन, घाँस पात रुख।
हाइवे बन्छ, बाटो बन्छ, घर बन्छ,
देउराली डाँडा, हामी देउराली गएर आएको।
बस्ती।
मैले त छोरी जन्माएको जन्माएको, मलाई छोरी मनपर्छ तर म
हेलो नमस्ते।
अब आउँछ
कहाँ
मेन रोडमा निस्किन्छ। अनि मेन रोडमा निस्केर केही बेर हिँडेपछि अनि सजनगढको बाटो आउँछ।
त्यतिर बस्ती भइसक्यो है।
यता माथिबाटै हेऱ्यो भए यता जान्छ।
बुढोहरूले बुटोलमा खोल्न लागेको रहेछ, बुटोलमा मल्टिब्रान्ड खोल्न लागेको रहेछ,
अँ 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 मिसले भन्नुभएको थियो मलाई।
तर उताबाट लोन पास गर्दैछैन अरे ब्याङ्कले।
ठिक अमृतलाई लगाइदियो बस्दैन। अमृतले 10 घन्टा गर्दै गर्दैन पहिला गर्छ।
त्यो जहाँ छ त्यहीँ ठिक छ कि त्यसलाई।
इज्जत पनि छ, लङ टाइम पनि भयो।
25,000 क्रस रहेछ अहिले त्यसो।
अनि कति वर्ष भयो नि काम गरेको त भाग्यमानी हो, पहिलो महिनामा 25,000। स्मार्टमा पनि त हजुर फर्स्ट टाइम हो नि काम गरेको होइन? 35,000 थियो नि है त्यहाँ पनि। त भोलिमा 25,000 भनेको त 50,000 बराबर हो नि त।
भएर काठमाडौँ अलिक त्यति फरक छैन।
ए त्यहाँ कस्तो सस्तो छ त्यो। त्यहाँ तिनीहरूको आमाले नि कमाउने, दिदीले नि कमाउने, भाइले नि कमाउने गर्दाखेरि उनीहरूको सब पैसा जोडिन्छ क्या। प्रगति बिस्तारै प्रगति हुन्छ। अहिले उनीहरूको खानामा केही कमी छ, गहनामा केही कमी छ, लाउनमा केही कमी छ,
सकिन्छ। चार पाँचवटा गाडी छ त यहाँ काठमाडौँमा, त्यस मेरो पलाउँछ।
जे मन लाग्छ त्यो गरेछन्, तर नि पैसा बचेछ, प्रगति गरेछ।
अब ठ्याक्क सतुङ्गो लगाएर झर्छ।
झर्छ।
हो,
चन्द्रगिरीको बाटो हो क्या यो, सतुङ्गलको बाटो त जुन चन्द्रगिरीको कार गयो
तल झर्छ क्या अब यो।
मेन रोडमा आउँछ भनेपछि त म कलङ्की थानकोटको किन चन्द्रगिरी?
अनि त्यही त भनेको मैले
यही त हो मेन रोड
चन्द्रगिरी जाने बाटो यो त
होइन, अर्को जुन त्यो केबुल कार गयो नि त्यो हो चन्द्रगिरी जाने बाटो। सतुङ्गलको बाटो हो चन्द्रगिरी जाने बाटो, F5 को बाटो हो चन्द्रगिरी जाने बाटो। मच्छे गाउँ। फ्रिजको भेल्यु बल्ल थाहा भयो। मैले कति फ्रिज किन भन्छु, फ्रिज किन भन्छु, किन्दै किन्दिनँ। के भयो, बोल्ती बन्द भयो अब मेरो अगाडि?
किन्नु हुन्न क्या फेरि, हाम्रो काठमाडौँ हो नि त।
ओहो, अनि त्यहाँ किन धाक लागि बक्सिनु भएको थियो त?
काठमाडौँमा गर्मी भनेको 2-3 महिना मात्रै, त्यसपछि त आनन्द।
कति राम्ररी बसेछन् तिनीहरू, त्यस्तै राम्ररी बस्ने, महिना महिनामा पैसा खर्च जोगाउने, 10 वर्ष 20 वर्षमा घर घरहरू केही गऱ्यो भने ठ्याक्क सबै सामान सार्ने, त्यसरी बसेको मलाई मनपर्छ क्या। हजुर जहिले सुकुम्बासी झैँ बस्नु खोजिबस्नुहुन्छ, मलाई त्यो मन नै पर्दैन। चेक पोस्ट आउने रहेछ, यो चेक पोस्ट हो, यो 9 विषय हो। चेक पोस्ट 9 विषयमा छैन। अनि झरेर पसल ससल खोलेर अनि गइबस्छ। तर लिची किन्नै पर्छ। त्यहाँ आन्टीले मलाई कति भनेको भने भनेको भने गर्ने हजुर।
ढोका नि बनाइदिएको सुन्नु है, त्यहाँ के भएछ?
11:15 भयो,
हजुर,
11:20 भयो।
ढोका के ढोका
यस्तो खुट्टा दुख्यो।
हौसला के
खोइ अर्को मास्क छैन मास्क।
मेरो गोजीमा छ।